नमस्ते। म आज यो भिडियो रेकर्ड गर्नु कसरी आइपुगेँ भन्दाखेरि नेपालमा भइरहेको यो घटनाक्रमहरू जस्तै सुनसरी काण्ड भयो, त्यसपछि वीरगन्जको भयो, अनि बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू नजिकबाट निहाल्दाखेरि केही बोलौँ कि भन्ने जस्तो भएर म आज यो भिडियो बनाउँदैछु। सामान्यतया यो भिडियो धेरैजनाहरूले बनाउनु भएको थियो, तैपनि मलाई पनि केही आफ्नो कुराहरू राखौँ कि भन्ने जस्तो लागेर हजुरहरू समक्ष म यो भिडियो बनाउँदैछु। जस्तै भनौँ, इतिहासमा साँच्ची छ, यो नयाँ खेल भने पक्कै पनि होइन। एउटा फ्रान्सेली दार्शनिक हुनुहुन्छ, उहाँको नाम भोल्टेयर हो। उहाँले एकचोटि भन्नुभएको थियो, यो मलाई अहिले यो आफूले 9-10मा पढ्दाखेरि जुन इतिहास सम्बन्धी किताब थियो, हिस्ट्री बुक भन्ने थियो मेरो पालामा, त्यो बेलामा पढेको कुरा हो यो। आज मलाई याद आयो। इतिहासले, उहाँले भन्नुभएको कुरा चाहिँ इतिहासले आफूलाई कहिले पनि दोहोऱ्याउँदैन, मान्छेले आफ्ना गल्तीहरू दोहोऱ्याउँछन्। यो कुराले मेरो मनमा छोएको थियो। इतिहासले साँच्चै भन्दा इतिहासले आफूलाई कहिले पनि दोहोऱ्याउँदैन, तर मान्छेले भने आफ्ना गल्तीहरू जहिले पनि दोहोऱ्याउँछन्। त्यस्तै रोमन गणतन्त्रको पालामा चर्चा गरौँ, जब पपुलिस्ट सुधारकहरूले गरिब किसानहरूलाई जमिन बाँड्ने क्रान्तिकारी एजेन्डा ल्याए, त्यो बेलामा पनि क्रान्तिकारी जुन पपुलिस्ट सुधारकहरूले चाहिँ गरिब किसानहरूलाई जमिन बाँड्नको लागि चाहिँ क्रान्तिकारी एजेन्डाहरू ल्याएका थिए, तब सिनेटका जुन धनी वर्गहरू थिए उनीहरूले चाहिँ यो नीतिलाई चाहिँ त्यति पचाउन चाहिँ सकेनन् र उनीहरूले एउटै आरोप लगाए कि यिनीहरू राजा बन्न खोज्दैछन्, किनकि धनी धनी हुन चाहन्थे र गरिबलाई सधैँ उनीहरूले पिल्सेर राख्न चाहन्थे। त्यसैले उनीहरूले जहिले पनि एउटै कुरा भन्ने गर्दथे, यिनीहरू राजा बन्न खोज्दैछन्। र त्यही लोकतान्त्रिक जनादेशलाई निशाना बनाएर उनीहरूले के गरे त त्यसलाई त्यहीँ सखाप पारे, भनेको चाहिँ त्यसलाई चाहिँ त्यहीँ त्यो जुन एजेन्डा थियो त्यसको चाहिँ निर्मम हत्या गरे भन्न चाहिँ म रुचाउँछु। आधुनिक भ्रष्टाचार विरोधी नेताहरूको चर्चा गरौँ। विश्वभर नै जब केही शुद्धता र निष्ठाको जगमा उभिएर उदाउँछ, विरोधीहरूले उसैको संस्थाभित्र सानातिना आर्थिक वा प्रशासनिक त्रुटिहरू खोज्छन्। जस्तै अब नेपालकै उदाहरण लिउँ, अहिले बालेन सरकारले केही प्रशासनिक सुधारका कार्यक्रमहरू ल्याएर त्यसलाई इम्प्लिमेन्टेसन फेजमा लगेर इम्प्लिमेन्ट गरेर नेपालमा केही राम्रा कुराहरू गरौँ न भन्ने एजेन्डाहरू के ल्याएका थिए। उनीहरूको अरू सानातिना दलहरू, ठुला मिडिया हाउसहरूले के गर्न पुग्यो भन्दाखेरि चाहिँ बालेन सरकारको त्यो प्रशासनिक सुधारका कार्यक्रमभित्रका सानातिना त्रुटिहरू खोजेर त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर उनीहरू विरुद्ध नै उनीहरूको विरुद्ध ती विरोधीहरू लागि परेका छन्। सामान्य नेताका लागि सानातिना गल्तीहरू त क्षम्य पनि हुन्छन् नै, तर भ्रष्टाचार मुक्त नारा दिएर आएका नेताका लागि जस्तै बालेनले के गरे त एउटा भ्रष्टाचार मुक्त नारा दिएर ठुलो जनादेश, दुई तिहाईको जनादेश दिए ल्याएर सरकार बनाएका हुन्। र ती नेताका लागि भने सानो दाग पनि दुधमा परेको झिँगा जस्तै घातक बनिदिन्छ। र त्यो मैले हजुरहरूलाई भन्नुभन्दा हजुरहरूले नेपालको राजनीतिलाई नजिकबाट निहालिरहनुभएका आम वर्ग नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरालाई राम्रोसँग बुझ्नुभएको छ भन्ने चाहिँ मलाई लाग्दछ। अब तराईको कुरा गरौँ। अहिले भइरहेको आन्दोलन भनौँ कि अहिले भइरहेको दुई सम्प्रदाय बिचको दङ्गा भनौँ कि कसरी त्यसलाई भनौँ, म पनि नेपालको एउटा सानो संवेदनशील क्षेत्रमा हुर्किएको मान्छे हुँ। हजुरहरूलाई त्यति कुरा थाहा छ कि छैन, नेपालगञ्ज भनेको नेपालको एकदमै संवेदनशील दुई समुदाय बिचमा चाहिँ सबैभन्दा ठुलो द्वन्द्व हुन सक्ने ठाउँको रूपमा त्यसलाई लिइन्छ। त्यो ठाउँमा हुर्किएर दङ्गा देखेर आएको मान्छे हुँ।
मलाई त्यति मिति त याद छैन, तर 2057-58 ताकातिरको कुरा हो। त्यो बेलामा भएको हिन्दू र मुस्लिमको द्वन्द्वले चाहिँ हामीलाई 7 दिनसम्म कर्फ्यूमा बस्नको लागि बाध्य बनाएको थियो। र अहिले आएर मैले त्यही कुराहरू यो सिराहामा भएको घटनासँग दाज्न पुगेको छु। यता तराईमा आगो सल्किँदै गर्दा सिंहदरबारको राजनीति भने अर्कै मोडमा छन्। यो मैले भन्नुभन्दा पनि अहिले आएका न्युज च्यानलका न्युजहरूले प्रष्ट रूपमा भन्ने गरेका छन्। पूर्व प्रधानमन्त्री, तपाईँले सुन्नु नै भयो होला, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै संसदको रोस्टममा उभिएर पोखेको मनको बह यसैको सङ्केत हो। हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन, म तपाईँलाई लिङ्कमा पनि हालिदिउँला यहाँ तलपट्टि मेरो कमेन्ट सेक्सनमा। उहाँले चाहिँ आफ्नो मनमा भएको कुराहरू रोस्टममा उभिएर पोख्नु भएको थियो। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। विगतका दिनमा शेरबहादुर देउवा वा केपी ओलीसँग जतिसुकै तिक्तता भए पनि बालुवाटार र सिंहदरबारमा चियाका चुस्कीसँगै राजनीतिक भागबण्डा र संवादका श्रृङ्खलाहरू चलिरहन्थे। र यो साँच्चै कुरा पनि हो। तपाईँले देख्नु नै भयो होला, प्रचण्डको सरकार ढाल्ने, प्रचण्डको सरकार ढलेको बेलामा तिनै ढाल्ने भनेका तिनै केपी ओली थिए र उहाँकै निवासमा गएर चियाको चुस्की लगाउने तिनै प्रचण्ड थिए। र के भनौँ यो बारेमा। तर बालेन शाहले परम्परागत यी कुराहरूलाई भेटघाट र दलीय मोलमोलाइको ढोका बन्द गरिदिएपछि पुराना नेताहरू अद्भुत उकुसमुकुसता छाएको छ। यो साँच्चै पनि हो। न उनले कसैलाई भेटे, न उनले कसैलाई सिंहदरबारबाट बालुवाटार लगे। उनले अहिलेसम्म भेटेको ठुला नेताहरू भनेको मैले थाहा भएको छैन। प्रचण्डले संसदमा भने, हामी जस्ता 70 वर्ष जेल नेल भोगेका र अनुभव भएका नेताहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्यो? अहङ्कारले कि म नै पर्याप्त छु भन्ने घमण्डले? यो सही कुरा पनि हो, किनकि बालेनले उहाँहरूसँग संवाद गर्नु भएन। यो प्रश्न केवल एउटा नेताको गुनासो मात्र थिएन, यो त नयाँ राजनीतिक शैलीले पुराना राजनीतिक खेलाडीहरूलाई किनारा लगाउँदा पैदा भएको छटपटी थियो। एकातर्फ स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक संवादको प्रयास गरिरहेका छन् भने अर्कोतर्फ प्रधानमन्त्री बालेनले प्रहरी प्रमुखहरूसँगको ब्रिफिङ, राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठक डाकेर आफ्नो प्रशासनिक र कडा रूप देखाइरहेका छन्। जो जोगाउँछ उही राजा। यो ज्ञानेन्द्र शाही, तपाईँले हालै ज्ञानेन्द्र शाहीको कन्ट्रोभर्सी पनि सुन्नुभयो होला। उहाँले पनि प्रायः जसो भनिरहने यो एउटा संवाद हो, जो जोगाउँछ उही राजा हुन्छ। र बालेनको केसमा पनि उहाँ एउटा, मैले त उहाँलाई राजा नै ठान्छु है। नेपालमा अर्को पनि प्रसिद्ध उखान छ, हुरी आएको बेला रुख ढल्छ तर झार जोगिन्छ है। तराई मधेसमा फैलिएको अशान्ति अनि सुनसरीमा प्रहरीको गोलीबाट भएका मृत्युहरू केवल स्थानीय घटना मात्र होइनन्, यी त बालेन शाहको राजनीतिक गढलाई जगैदेखि हल्लाउने राजनीतिक प्रहार हुन्। नेपालको संविधानको धारा 266 बमोजिम प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति सम्मिलित सुरक्षा परिषदको बैठक बोलाउनुले बालेनको परिस्थितिको गम्भीरता बुझेको पुष्टि गर्छ। जुन तपाईँहरूले भनिरहनु भएको छ, बालेनले बुझेनन्, सिचुएसनलाई राम्रोसँग ह्यान्डल गर्न सकेनन् भन्ने बुझ्नुहुन्छ भने पहिलाका नेताहरू जस्तो गरी भाषण गरेर बोलेर अनि यसरी कराएर हुने कुरा चाहिँ होइन है। अन the top एक्सनमा जानुपर्ने हुन्छ। जो त्यो कुरा चाहिँ उहाँले चाहिँ सुरक्षा परिषदको बैठक बोलाएर गरेको कामहरू, गृहमन्त्री Sudan Gurung on the spot सुनसरीमा गएको कुरादेखि लिएर उहाँले भेटेका मान्छेहरूदेखि लिएर मृतकका परिवारहरूसँग गरेको संवादलाई देखि लिएर तपाईँले यो कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ है। तर केवल कानुनी र प्रशासनिक डन्डा चलाएर मात्र यो अन्तिम अस्त्रको सामना गर्न सकिँदैन। यो मैले पनि बुझेको कुरा र बालेनले पनि बुझ्नु नै भएको होला भन्ने लाग्छ है। विरोधीहरूले बालेनको सबैभन्दा ठुलो शक्ति मधेसको विश्वासलाई नै उनको सबैभन्दा ठुलो कमजोरी बनाउन खेल खेलिरहेका छन् र यो साँच्चै नै हो, किनकि हिन्दू र मुस्लिमको द्वन्द्वमा लयो भने चाहिँ बालेनको जगलाई हल्लाउन सकिन्छ र त्यसबाट नै हर्क साम्पाङ अनि यो रुबिना खातुन, उहाँहरूले जुन द्वेष फैलाउनु भएको छ, अहिले हर्क साम्पाङ आएर यो भएन ऊ भएन भनेर कराएर जुन उहाँले गरेका पोस्टहरू तपाईँले गएर हर्क साम्पाङ ए रिभोल्युसन भन्नेमा गएर हेर्न सक्नुहुन्छ। उहाँले जस्तो कन्ट्रोभर्सी, उहाँले जुन राजनीति गर्नुभयो रिलिजनमा, जुन धर्ममा राजनीति गर्नुभयो, त्यो चाहिँ ठिक थिएन। यसले समाज भाँड्यो र यो समाजलाई उहाँले भाँड्दाखेरि यसको आउटब्याक अहिले नदेखिए पनि कुनै समयमा उहाँले ठुलो यसको चाहिँ दण्ड भोग्नुपर्ने हुन्छ र कुनै न कुनै दिन त्यो आउला पनि, र नेपाली जनताले त्यो उहाँहरूलाई राम्रोसँग त्यसको उत्तर दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र हालै प्रधानमन्त्रीले बोल्नुभएको, दिनुभएको राष्ट्रको नाममा सम्बोधन कतिजनाले हेर्नुभयो? हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर प्रधानमन्त्रीको सम्बोधन हेर्नुहोला। र तपाईँले के कुराहरू नोट गर्नुभयो कि गर्नु भएन, मेरो चाहिँ एउटा मेरो नोट भनेको प्रधानमन्त्रीको सम्बोधनभन्दा उहाँले गर्नुभएको सम्बोधनको बेलामा लगाउनुभएका कुराहरूमा मेरो बढी आँखा गएको थियो है। र त्यो आँखा भनेको उहाँले नाडीमा बाँधिएको कालो पट्टीमा गएको थियो मेरो आँखा। मैले उहाँले लगाउनु भएको पहिरन, उहाँले बोल्नुभएका कुराहरू, उहाँले चस्मा लगाउनु भयो कि लगाउनु भएन भन्ने कुराहरूभन्दा पनि उहाँले जुन आफ्नो नाडीमा बाँधिएको कालो पट्टी या ब्ल्याक रिबन भनौँ लाई मैले चाहिँ नोटिस गर्न पुगेको थिएँ। र यसले के अर्थ दिन्छ भन्दाखेरि चाहिँ दुई समुदायमा बिचमा भएको दुःखद झडपमा तीनजनाको मृत्यु भएपछि राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उहाँले जुन कालोपट्टि बाँध्नु भएको थियो, यो भनेको शोक, संवेदना र राष्ट्रिय ऐक्यबद्धताको प्रतीक मानिन्छ है। भनेको अहिले शोक जुन परेको छ उहाँ तीनजना परिवारमा, संवेदना जुन प्रधानमन्त्रीको हैसियतले उहाँले व्यक्त गर्नुपर्ने संवेदना थियो र राष्ट्रिय ऐक्यबद्धता भनेको चाहिँ सबै समुदायलाई मिलाएर लग्नुपर्ने जुन कुरा छ त्यो चाहिँ ब्ल्याक रिबन जुन प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेले आफ्नो हातमा लगाउनु भएको ब्ल्याक रिबन लिएर नै त्यसको प्रतीक मानिन्छ। तपाईँले यो सानो तर अर्थपूर्ण नोटिस गर्नुभएको थियो र एकचोटि आफैले हेर्नुहोस् त, त्यो भिडियो मेरो प्रोफाइलमा छ, त्यसैमा गएर या मैले लिङ्कै राखिदिन्छु, त्यो लिङ्कमा गएर हेर्नुहोस्। उक्त झडपमा ज्यान गुमाउनुभएका तिनैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। शान्ति, सद्भाव र राष्ट्रिय एकता कायम रहोस्। यो मेरो तर्फबाट एउटा सानो मेसेज दिन चाहन्छु। हामी भन्छौँ नि, परिवार फुट्यो भने अरूलाई हाँसोको पात्र बन्छ। अहिले भनेको चाहिँ विभिन्न दलहरूले जुन कुरा गर्दैछन्, जुन बालेनलाई असफल बनाउने रणनीतिको रूपमा चाहिँ यो विभिन्न समाजमा द्वेष फैलाउने काम, विभिन्न ठाउँहरूमा हत्या हिंसा बढाउने काम या सानातिना कुराहरूले अहिले नै हो यो गर्ने भनेर जुन अगाडि बढिरहेका छन्, यो भनेको चाहिँ मलाई लाग्छ बालेनलाई असफल बनाउनको लागि गरेका रणनीतिहरू हुन् र जुन उहाँहरूको असफलताको बिम्ब पनि हो है। जस्तै मैले देखेको अब भनौँ न, हुँदाहुँदा अघिल्ला सरकारहरूले गर्न नसकेका कामहरू लघुवित्तको आन्दोलन भयो, जसमा महेश बस्नेतले कमेन्ट राख्नुभयो, ओ my God, अगाडि केपी शर्मा ओलीको सरकार हुँदाखेरि उहाँहरूले के हेरेर बस्नुभएको थियो? सहकारी काण्ड भयो। सहकारी काण्डमा रवि लामिछानेलाई त्यत्रो त्यो हुन्छ नि, एउटा यताबाट उता, पोखराबाट नारायणघाट, नारायणघाटबाट फेरि कता, कताबाट कता, काठमाडौँ, कतिसम्म घुमाउनु भयो। तर खै त के भयो? दुई तिहाईको जनमत दिएर अहिले जुन सरकार बनेको छ र बालेनले त्यही सरकारलाई हाँकिरहेका छन्, कुनै न कुनै दिन चाहिँ तपाईँहरूले चाहिँ गरेका गल्तीहरू तपाईँले आफूले आत्ममनन गर्नु भएन भने तपाईँहरू सखाप नै हुने हो। I am not a judge, but what I am seeing is like a very big storm is coming on, and the one day it gonna take all of you.
नेकपा, नेकपा एमाले हुँदाहुँदा त मधेसवादी दल त सकिए नै भनौँ है, एकजना पनि छैनन्। कति दिन राष्ट्रिय सभामा बस्छ हो? अब त झन् हुँदैछ त के भन्छ अरे स्थानीय निर्वाचन, त्यसमा पनि स्वतन्त्र पार्टीले बहुमत लिएर आयो र राम्रोसँग सबै पालिकाहरूमा राम्रो गर्यो भने त तपाईँहरूको त राष्ट्रिय सभाबाट पनि सकिन्छ त। सो बी केयरफुल र समाजमा द्वेष फैलाउने काम चाहिँ नगरिदिनु होला। धन्यवाद।